हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यो किचनबाट स्वागत छ है तपाईहरुलाई। यो तपाईले तौली देखिराख्नु होला हैन, फेरि किन त्यसलाई फेरि किन एप्रोन किन्नु भनेको एप्रोन पाइएन, अनि किन्नु खोजेको पनि पाइएन। नपाएपछि चाहिँ मैले चाहिँ अब भाँडा धुँदादेखि लिएर पकाउँदादेखि लिएर हैन, अब यो काट्नु पर्ने छ, यी यस्तोहरू यो काट्नु तयार पनि पारिरहेको छु। अब यो काट्नु पऱ्यो, यता भाँडाकुँडा माझ्दाखेरि चाहिँ अब यो कपडामा लाग्यो भने पहिलो लाग्यो भने जाँदैन नि त कति है, त्यही भएर चाहिँ लगाएको, किन लगाएन भन्नु होला। एक साताको बसाइ भयो हाम्रो, लगातार चलिरहेछ। केमोथेरापी चाहिँ सकेर हामीले हाम्रो यो रुम लिएको छौँ, हामीले फ्ल्याटै भनौँ न लिएको छौँ, त्यहाँ बसिरहेछौँ। यो बसाइ चाहिँ हाम्रो करिब करिब दुई महिना 3 महिनासम्मको हुनेछ, लम्बिनेछ। किनभने अबको ठ्याक्क केमो जुन 3 दिन लगातार दिनुपर्ने रहेछ हस्पिटलमा बसेर, त्यो दिएको देखि ठ्याक्क 21 दिनमा फेरि अर्को सर्कल किमो सुरु हुने रहेछ। यो एक सर्कल भन्दैछ, 3 दिन लगातार दिएर एक सर्कल रहेछ। त्यसको 21 दिन पछाडि फेरि दिनुपर्ने त्यो दोस्रो सर्कल भन्छ, त्यतिलाई 3 दिन लगातार दिनुपर्ने। फेरि त्यसको अर्को 21 दिनमा फेरि 3 डोज लगातार दिनु, त्यसलाई तेस्रो सर्कल भन्दो रहेछ। यसरी 3 चोटि हामीले 3 केमो चाहिँ यहीँ नै दिने भनेर चाहिँ भन्यो। भनेपछि लगभग लगभग हाम्रो केमो दिएको दिन गनेर यता गरेर हाम्रो लगभग 50 दिन, मिनिमम 50 दिनको चाहिँ हाम्रो यो हस्पिटलमै सकिनेछ। अनि यताउति बस्दा गर्दा हाम्रो लगभग 2 महिनादेखि 3 महिना पनि जान सक्छ, लम्बिन जान सक्छ हाम्रो बसाइ चाहिँ। भनेपछि 21 दिन यसरी गरेर चाहिँ हाम्रो यो लम्बे, त्यसरी यही रुममा हामी बस्नेछौँ। भने अबको बसाइहरू चाहिँ हामी यहीँ नै हुनेछ। दाइलाई के कसो हुन्छ तपाईँहरूलाई म अपडेट पनि दिइराख्नेछु। उहाँलाई जो हिजो चाहिँ एउटा एकदम खर्चिलो खालको एउटा सुई हुँदो रहेछ, त्यो सुई चाहिँ हिजो लगेर हामीले दिउँसो लगाएको। पसिना हेर्नु कस्तो छ, आमामा हट दिल्लीको पसिना। लगातार बसाइ हाम्रो हुनेछ। यहाँको अपडेट के आउँछ, हिजो सुई लगाउँदाखेरि चाहिँ अलिकति त्यो सुईले चाहिँ मान्छेलाई अलिकति कमजोरी फिल बनाउने के, प्लेटलेट भन्छ नि तपाईँलाई, व्हाइट ब्लड सुन्नुभयो, व्हाइट ब्लड प्लेटलेट एकदम घटाउने कारणले त्यो एकदम विकनेस बनाउँदछ। त्यही कारण दाजुलाई दिनभरि निन्द्रा मात्रै लागिराख्ने, तर खाने बेला मात्रै उठाएको उठाएको छौँ, दबाई खाने गर्ने बेलामा चाहिँ। तर यसपल्ट तर टाउको दुख्ने, बमिट हुने, डाइरिया यस्तो त केही भएको छैन, त्यो कमजोरी मात्रै फिल हुन्छ। त्यो पनि सोडियम कम भएको भनेर भनेको थियो डक्टरले। आज फेरि चेकअप गर्न जाँदाखेरि त्यो सोडियमको त औषधि खुवाउँदैछौँ। भने अबको म यहाँको कार्यहरू म गर्छु है त, मेरो दैनिकी अब सुरु हुन्छ, म देखाउनेछु तपाईँलाई है त। अब चाहिँ यो चाहिँ दाल चाहिँ बसेर छु भने यो दाइलाई खानु मन लागेर र यो लिएर आएको, के भन्छ यसलाई, चाइनिज साग भन्छौँ हामी चाहिँ, काट्छु है त। ल यो सक्यो। अब म यो फुलकोपी काट्छु है। यो चाहिँ बढी भयो, तर यो चाहिँ भनेपछि आलु सानो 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 गर्छु, त्योसँग यति भइहाल्छ हामीलाई, त्योभन्दा धेरै काट्नु पर्दैन। यो त म अब क्या काटेको सक्दिनँ, अब म काटेर एकचोटि म पकाएको देखाउनेछु है तपाईँलाई, हेर्दै गर्नु होला। मैले काटेर पनि अब फेरि यो चाहिँ फुलकोपी चाहिँ भनौँ न विषादीहरू लगाएर चाहिँ अब राम्रो पारेको चाहिँ किराले नखाओस् हानेको हुन्छ नि त, त्यही भएरले चाहिँ नुन लगाएर लगभग पुरै बोइल गरेपछि यसको विषादी जान्छ भन्छ। त्यस कारण हामी प्रायः यसरी उ गर्छौँ। यसलाई म आगो बालिदिन्छु। यो पनि काटेको यो र त्यो बनाउने, यो सागपात चाहिँ बनाउने हो। खासै त्यस्तो खाइँदैन, सादा। अब दाजुलाई नछिन्ने खालको खानु पऱ्यो। बनाउँछु अब यो भएपछि। अनि भेनाजु कता जानुभयो होला भन्ने सोच्नु होला, एक्लै छ भने भेनाजु चाहिँ चाँदनी चोक भन्ने सुन्नुभएको होला नि, हो चाँदनी चोक जानुभएको छ, विशेष कामले आउँदै हुनुहुन्छ है त। त्यो गर्नु होला। म अब लसुनहरू केलाउँछु, प्याज केलाउँछु, ओहो, यो काम त टन्नै छ त, छ। अनि त्यसपछि पकाउँछु है त, हेर्दै गर्नु होला।
A few moments later.
ल मैले यो पनि पकाइसकेँ है, यो पकाइसकेर अब साग पकाउँदैछु है त। बेसर लाउने चिज आमामा पुरै मुटुको आँखा छ नि त हाम्रो फेरि। एकदम थोरै त लगभग साह्रै सेतो देखियो क्या, त्यही भएर हो। ल त्यो जाँदा धेर भयो कि फेरि। ए मरि जाँठो। ल अब भातमा सिठी लाउँछु है, त्यसपछि पाक्यो, त्यसपछि सबै पाक्यो। यो चना पनि भिजाएर दिनुपर्ने अरे, त्यही भएर चना यो भिज्दैछ, उम्रिन्छ होला। अब दाल भइहाल्यो, तरकारी भइहाल्यो। यहाँ फेरि मुङ दाल छ, यो हेर्नु त, लगभग टुसा उम्रिसक्यो। यो पनि दिनुपर्ने। बिहानको टुसा पलाएको, यो पलाइसक्यो। अब यसलाई चाहिँ काँचै खानु पर्ने मिक्स गरेर। दामी छ। अब यो दाईको लागि डाइट बनाइयो। यो बदाम, आलमोन्ड, यो के भन्छ, अनि त्यसपछि काजुको पेस्ट बनाएर चाहिँ ग्राइन्डरमा पेस्ट बनाएर यसलाई दुधसँग घोलेर दिनुपर्ने सुत्ने टाइममा अरे। हामीले तयार पारिसकेको छौँ। पेस्ट बनाएर यो चाहिँ खुवाउनु पर्ने छ। यो लास्टमा हो। दबाई आधी उधी बल्ल खानुहुँदैछ, अझै छ 5-6 वटा। खुवाइसकेर सुत्नुपर्ने। 10 बज्यो लगभग हाम्रो यहाँ पनि। अन्त यो चाहिँ भोलिको लागि तयार। यो चाहिँ मैले यहाँ उपमा भन्ने बनाउँदैछु है। विशेष चाहिँ अब यसको तरिका चाहिँ अर्कै हुन्छ, तर मैले उपमा भनेको चाहिँ यो हो। तपाईँलाई म देखाउँछु उपमा। उपमा अरे कहाँ पर, कहाँ गयो उपमा? यो हो उपमा भनेको। एकदमै हेल्दी हुँदो रहेछ भनौँ न, स्वास्थ्य मान्छेको लागि पनि र बिरामीको लागि पनि उपमा भन्ने। यो अलरेडी यस्तो हुन्छ, तर यो चाहिँ मैले कस्तो भने फर्स्टमा थोरै घिउ लगाएर यसलाई चाहिँ मजाले भुट्नु पर्ने रहेछ। भुटेर निकालेपछि यस्तो फरक हुन्छ। अनि त्यसपछि फेरि थोरै तेल लगाएर फेरि यो जस्तै बदाम, काजु होइन, अलमन्डहरू यसरी यसलाई फेरि तेलमा थोरै फ्राई गर्नुपर्छ क्रन्ची हुने गरी। अनि त्यसपछि फेरि मैले यहाँ के लाग्छु, टमाटर, गाजर, अनियन, लसुन थोरै अनि जिरा लगाएर चाहिँ फेरि जुन यो तारेर निकाल्यो त्यही तेलमा चाहिँ लगाएर चाहिँ उमाल्दैछु मैले सबै फ्राई गरेर। अब यसपछि धनियाँ पनि लाउनुपर्छ, मैले धनियाँ पनि यहाँ तयार पारेको छु। भनेपछि यो चाहिँ अब उमालेपछि लगभग 5-10 मिनट चाहिँ उमाल्नु पर्ने रहेछ, अलिक पाक्नु पनि पऱ्यो नि त। यो उमालेपछि अनि पाक्यो भनेपछि चाहिँ बल्ल यो लाउने रहेछ। यो लाएर चाहिँ जति जस्तै यसको जति एक बोटको मैले एक बोटको निकालेँ भनेपछि ठ्याक्क यसको डबल पानी लाउनु पर्दो रहेछ है। यसमा चाहिँ लाएपछि अनि यसलाई निकै लगाएर चाहिँ मोलेको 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 गरेपछि ठ्याक्क त्यस्तो धेरै गिलो पनि होइन, त्यस्तो साह्रो पनि ठिक्कको हुँदो रहेछ। अनि त्यसपछि त्यो माथि यो लगाइदिने, अनि धनियाँ लगाएर चाहिँ फेरि हल्का चलाइराखेपछि चट्ट खानु मिल्ने रहेछ है त। म त्यो अब सानो सानो कुकै सेफ नै होला जस्तो भयो गाँठे। अब म उपमा लाउँछु है त। उपमा लाएर चाहिँ एकदम हलाउनु पर्छ अरे भन्छ, बिस्तारै लगाउनु भन्थ्यो, अब लगाउँदै हलाउँदै गर्नुपर्छ भन्थ्यो, तर मैले चाहिँ अब एउटा क्यामेरा भएकोले गर्दाखेरि मैले यसरी नै गरेँ।
A few moments later.
तपाईँले देख्नुहुँदैछ नि अब यस्तो हुँदैछ। यो चाहिँ तरिका बिना बिनाले एकदमै भिटामिन यस्तो हुँदो रहेछ। यसमा सबै मिक्स गरिसकेपछि अब बिस्तारै 10 मिनट जति मैले चलाइसकेँ यसलाई बिस्तारै सिक्दै सुक्दै सुक्दै जानेछ। अब यसमा म धनियाँ पनि लगाइदिन्छु है। धनियाँ पनि लगाइदिएपछि अब हेर्नुहोस् है, मिसाइले यसो चलाउँदै चलाउँदै जानुपर्ने रहेछ, गजबको हुनेछ। अब म यसलाई मारिदिन्छु, आगो अफ गरिदिएँ। अब यसलाई चाहिँ चट्ट ढिँडो जस्तो चलाइराख्नु पर्ने रहेछ। अनि माइला दाईलाई पस्केर झ्याप्प दिने हो। यस्तो रहेछ है यहाँको। ल अब लगभग यो तयार भयो। अब म माइला दाईलाई पस्केर दिन्छु यही बोटकोमा। यति खानुभयो भने माइला दाई टन्न हुन्छ। टेस्ट गर्नु दिइहाल्छ है त म माइला दाईलाई। ल है ल है ल है ल आयो त उपमा, हिजोको भन्दा अर्कै तरिकाले गिलो बनाएको। टेस्ट गर्नु त यो खास चाहिँ अलरेडी नै नुन हुँदो रहेछ। आउनु त आयो, टन्नै आयो। खानु न, बिस्तारै बरु कलतिर हेर्दै भिडियो हेर्दै हेर्दै खानु न। अनि त्यसपछि दबाई खानु सुरु गर्नुपर्छ हामी। तातो होला है, बिस्तारै तातो भए पानी खानु। हिजोभन्दा पनि मिठो भयो
हिजो नुन धेर भयो क्या, नुन धेर भयो क्या हिजो।
है। हिजोको त नुन यसैमा हुँदो रहेछ नि त। मैले चाहिँ फेरि त्यहाँ भिडियोमा हेरेको ठ्याक्क थप्नु जस्तो भन्यो, अनि थप्दिएको त कडा भइगयो नि त। त्योमाथि हिजो साह्रो भयो, अहिले चाहिँ गिल्लो बनाएको क्या, ठ्याक्क पानी नापेर हाल्नु पर्ने रहेछ नि त। ल ठिक छ, ल खानुहोस् है त। म पनि टेस्ट गर्छु है त, यहाँ अलिअलि रलपल छ। ल मलाई पनि उब्रियो है यति त, म पनि खान्छु है त, टेस्ट गर्छु है त।
1 hour later.
माइला दाईलाई खाना दिइसक्यो, अब हाम्रो पालो। भेडा पनि भेडा चाहिँ पनि आइसक्नु भयो।
ल है, अब हामी त यो बिरामीलाई खुवाउँदा खुवाउँदा हामी पनि मोटाएर यत्रो भइसक्यो भुँडी।
हामी नखानु त भेडा चाहिँ हामी खाइहाल्यो भने त बिरामी कसरी अनि स्याहार गर्ने त?
अब यत्रो छ, यति राम्रो।
हामी खानु पऱ्यो नि त पहिले, अनि पो स्याहार गर्नु सकिन्छ त बिरामीको। त्यही भएर ल खाउँ है त।
ल
दही पनि छ हाम्रो, दहीमा अलिकति पानी चाहिँ लगाउनु पर्छ।
तिमीलाई अलिकति नुन थप।
पानी लगाइदेऊ।
बस। मजा मजा।
मकै चाहिँ राम्रो थियो क्या है।
हजुर, मकै चाहिँ भेटिनँ हो फेरि मैले, मकै चाहिँ भेटिनँ फेरि। खाइदिउँ अब।
ऊ त्यहाँ तिम्रो एक पिस मासु।
ल सुरु गरियो। ल सुरु गर्ने भेनाजु।
ओके ल म हरियो खुर्सानी।
अन्त नि यो अन्त स्वादिष्ट। ल हामी लिन्छौँ त। अब खाएर मात्रै भएन, भाँडा पनि माझ्नु पर्यो होला होइन। त्यही भएर के छ दिनचर्या। भाँडा चाहिँ तर आउँदै मान्छेले चलाउँदै जाँदै गर्दो रहेछ। यो पुरै हाँडीभन्दा कालो बनाइसकेको छ। यति घोटेर यति सेतो चाहिँ बनाएको छु अलिअलि। त्यो छ है।
A few moments later.
अब दाजुको लागि छ दबाईहरू। दबाई त छ कि हो साँच्ची हाम्रो अझ दिउँसोको। यो खानु नखानु,
के कसो
यो घोलेर खाने तिनचोटिको यो छ। त्यो अहिलेको त सक्यो होइन तिनचोटिवाला। यो रातिको एकचोटि हो, यो राति एकचोटि, यो खाना पछाडि बिहान र बेलुका। यो भनेको खाली पेटमा हो 6 बजे। यो भनेको खाना अगाडि नै हो, तर बान्तावाला हो यो। लाई सायद छैन होला हौ। अब दुख्यो भने अल्ट्रासेट खायो त अब छैन। यो ऊ भएको छैन, कब्जियत भएको छैन होइन, कब्जियत भएको छैन होइन, कब्जियत भएको छैन त्यो खानु नखानु। यो खाइदियो नि त, खाइदियो त्यस्तो लाग्छ अन्त। खोल्नु त ल, आफै आफै खोल्नुहोस् ल। आज चाहिँ चिसो लाग्यो क्या हो।
छैन।
यसमा है। बाबा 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 पानी खानु पर्दैन होला तर है। दबाई धेरै सकिसक्यो, धेरै नै भन्नु अलिकति गर्नु पर्थ्यो, अहिले लगभग सकिएछ। अब बिहान बेलुका र भोको पेटकोहरू चाहिँ छ, त्यो चाहिँ खानुपर्ने छ। अल्ट्रासोडा पछि खानु नि। यस्तै हो जिन्दगी यसरी चल्दैछ है। अब अरू अरू यस्तै कुरा हो। म अहिलेको लागि चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँले हेर्दै गर्नु होला यसरी नै म डेली के के हुन्छ। हुन त आज दाइलाई अलिकति त्यो सुई लगाएपछि चाहिँ अलिकति महँगो पनि, त्यो खतरा सुई रहेछ, त्यो लगाएपछि चाहिँ एकदम एकदम विकनेस। हिजो दिनभरि त उठ्नै सक्नु भएन, सुतेको छु नि स्लो भएर सुतेको सुतेको ताकतै छैन भने टोइलेट जाँदा पनि पक्रेर लानु पऱ्यो, त्यस्तो बिसाउँदो रहेछ। तर प्रेसर एकदमै लो बनाएको छ। पहिले हाई, उहाँ चाहिँ प्रेसरको पेसेन्ट पनि हो नि त, अब 8-9 वर्ष भयो ऊ दबाई खाएको, खालि 170/120 त्यस्तो त्यस्तो हाई हुने, अहिले त 90/60 भयो, ल्याम्मै घटेर के भयो के हो। त्यही भएर कारणले पनि साह्रो पारेको छ नि, हस्पिटल लगेर आएको। रिपोर्टहरू सबै ठिकै छ, त्यो प्रेसर लो भएकोले गर्दाखेरि विकनेस धेरै भयो भनेर चाहिँ त्यो दबाईहरू दिएर अहिले ठिक भएर आइयो। त्यही भएर चाहिँ उहाँ अहिले ठिक हुनुहुन्छ। यस्तै हो, कहिले कहिले च्याप्छ, फेरि निको भए जस्तो हुन्छ, च्याप्छ, यस्तै भइरहेछ है त। हेर्दै गर्नु होला भन्ने आज भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई पनि वाक्कै लागिसक्यो होला सुन्दा सुन्दा है, झन्झट नमानिदिनु होला भन्दै ओके बाई बाई।